म प्रधानमन्त्री हुने बित्तिकै पहिल्यैपल्ट सडक बालबालिका हुनु हुँदैन, हाम्रा सन्तान खाते भनिन सक्दैनन्, खाते हुन सक्दैनन्। उनीहरूको साम्प्रदायिक विद्वेषको, घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, जलन लगायतका विभिन्न ढङ्गले दिइने यातना प्रताडना विरुद्धको, बालबालिका र महिलाहरू विरुद्ध केन्द्रित मूलत अपराध फेरि एक ठाउँमा मात्रै केन्द्रित भएर बस्दै बस्दैन, त्यो सङ्क्रमण भइहाल्छ। यद्यपि यसको सुरुवात हुन्छ महिलाबाट, यसको सुरुवात हुन्छ बालिकाहरूबाट, र यो महिला विरुद्धको हिंसाको अत्यन्त विभत्स रूप हो, बालिकाहरूका विरुद्धको अत्यन्त विभत्स रूप हो। दहेज आदि कुराहरूले जलाउने जस्ता कुरा पनि महिला विरुद्धका हिंसाको एउटा जघन्य रूप हो, मानवता विरुद्धको। यस्ता कुराहरू आजको 21औं शताब्दी सभ्य भनिएको समाज, यस्तो ठाउँमा पनि यस्ता कुराहरू भइरहेका छन्, यस जमानामा पनि यस्ता कुरा भइरहेका छन् जो यस जमानामा नहुनु पर्थ्यो। यो आदिम युग होइन। एकातिर हामीसँग सामाजिक प्रबन्धहरू छन् जो हजारौँ वर्ष लगाएर हाम्रा पूर्वजहरूले व्यवस्थित गरेका थिए, विकसित गरेका थिए, र आज आएर त्योभन्दा अगाडि बढेर हामीले संविधान निर्माण, कानुन निर्माण गरेर यस्ता कुराहरूलाई अझ बढी दण्ड सजायको समेत व्यवस्था गरेर हाम्रा सामाजिक मूल्यहरूमा दण्ड संहिता खासै हुँदैन, मोरल कुरा मात्रै हुन्छ, चेतनाको कुरा हुन्छ, इमानको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, कर्तव्यको कुरा हुन्छ, तर कानुनले चाहिँ दण्ड पनि गर्छ। त्यसकारण सोसल भ्यालुज मात्रैले नपुगेर हामी संविधान र कानुनद्वारा पनि समाजलाई नियन्त्रण गर्छौँ। आजको जमाना जहाँ मानव जातिले यति ठुलो विकास गरेको छ र मानव जाति आफूलाई यति सभ्य ठान्छ, त्यहीँ मानव जातिबाटै अरूबाट यस्ता जघन्य अपराधहरू, यस्ता कुकर्म अरू कुनै जीव जन्तु जनावर पशु केहीबाट पनि हुँदैन, मान्छेबाटै हुन्छ। मानव सचेत छ, सचेत प्राणी छ, तर त्यो सचेतनताको उसले सदुपयोग मात्रै गरिरहेको छैन, दुरुपयोग पनि गरेको छ। सबै उस्तै छन् भन्ने होइन, मानव जाति सबै उस्तै होइन, सचेत र त्यो सचेतनालाई सही ढङ्गले प्रयोग गर्ने प्रतिबद्धता सहितको पनि मानव जाति छ। अर्को चेतना छ, सचेत छैन। चेतना छ, उसको चेतना स्वार्थी छ, स्वार्थका निम्ति छ, अमानवीय छ, परपीडक छ, आफू केन्द्रित छ। यसरी उसले समाजलाई बिगारेको छ। त्यस्तै मान्छेहरूले समाज बिगार्छ। आज मात्रै पनि म सुन्दै थिएँ, ताप्लेजुङ जिल्लामा डिएसपी राजन लिम्बू भन्ने मान्छे रहेछन्। केही आतङ्ककारीहरूले उनलाई पनि, उनको पनि हत्या गर्ने, उनका परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्काएर अनेक खालका एसएमएस पठाउनेदेखि लिएर के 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 काम गरेका छन् भनेर म अघि सुन्दै थिएँ। किनभने ती डिएसपी उनीहरूको साम्प्रदायिक विद्वेषको, घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षाका कायम गर्ने कर्तव्य पालना गर्छु भने आतङ्ककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानुनी क्रियाकलापमा साथ दिन्न भने, साथ दिन सक्दिनँ भनेर समाजमा शान्ति सुव्यवस्था एकताको पक्षमा कुरा गरे। त्यो कुरा सहन नसकेर तिमीलाई त मार्छौ नै, तिमी मात्रै होइन, तिम्रा बालबच्चा घर परिवार सबलाई पनि मार्छौँ आदि इत्यादि भन्ने यो आतङ्कवाद बाहेक केही होइन, यो आतङ्ककारी क्रियाकलाप बाहेक केही होइन। मैले आजको सन्दर्भमा फेरि यी कुराहरू किन उठाउँ भन्ने पनि लागिराखेको हो, तर सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त पहिले नै, 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। त्यो प्रवृत्ति उचित होइन। सामाजिक एकता, सामाजिक सद्भावमा आधारित एकता, राष्ट्रिय एकता बनाउनु पर्ने, मानव जाति मानव जाति जस्तै सभ्य भएर बस्नुपर्ने, सभ्यताको स्तरमा उठ्नुपर्ने, विभेद, भेदभाव, पक्षपात जस्ता कुरा र अरूका जीवन, अरूका सुरक्षा, अरूका अधिकार, सुरक्षित हुन पाउने अधिकार, बाँच्न पाउने अधिकार, आफ्नो ढङ्गले आफ्नो जीवन सम्मानित ढङ्गले बाँच्न पाउने अधिकार, ती कुराहरू खोस्न उद्धत हुने प्रवृत्ति अपराधिक प्रवृत्ति हो। समाजमा त्यस्तो अपराधिक प्रवृत्ति अन्तरकुन्तरमा व्याप्त छँदैछ। त्यसै भएर खास गरी एसिड आक्रमणको बारेमा मैले छिटपुट सुन्ने गरेको थिएँ। जब त्यो अलिक त्यसबारेमा मैले सुने, त्यसपछि मैले एसिड आक्रमण पीडित साथीहरूलाई बोलाएर प्रधानमन्त्री छँदा प्रधानमन्त्री कार्यालयमै भेटघाट गरेँ, कुराकानी गरेँ, उहाँहरूका कुरा सुने, उहाँहरूका व्यथा र पीडाहरू पनि सुने। त्यसले केहीको उपस्थिति आजभन्दा धेरै ठुलो उपस्थिति नै थियो, त्यहाँ अलिक तयारी साथ थियो, देशका विभिन्न भागबाट पनि आएका थिए एसिड पीडितहरू। र सबभन्दा बढ्ता जल्दो बल्दो रूपमा समाधान गरिहाल्नु पर्ने कुरा त्यो किन देखियो भने यसमा कुनै दुविधा हुँदैन। साधारणतया भन्ने हो भने यसमा दुविधा हुँदैन। आत्महत्याको प्रयास स्वरूप खास एसिड कसैले आफूलाई खनाउँदैन। यसमा अरू कुनै मानसिक खालको बिमारी आदि इत्यादिले पनि यस्तो काम हुँदैन। अन्जानमा त्यस्तो भयो कि भन्ने पनि हुँदैन साधारणतया। अस्ति नै अन्जानमा यस्तो भयो भनेर एकजनाले भने, तर त्यो अन्जानमा भन्न किन सकिँदैन भने बोतल ल्याएर उसले छ्यापेको छ, ए मैले त पानी भन्ठानेर छ्यापेको भनेर पानी भन्ठानेर किन छ्याप्छ, र उसले छ्याप्छु भनेरै भनेको थियो। त्यसकारण त्यो बयानमा जेसुकै भने पनि त्यो त्यस्तो देखिँदैन। अर्थात् यस्ता जानी बुझिकन गरिने, अर्काको जिउने अधिकारसम्म हरण गरिने र अत्यन्तै पीडादायक ढङ्गले मान्छेको जीवनको अन्त्य हुन सक्छ। बाँच्दाखेरि पनि अत्यन्त पीडादायक ढङ्गले जिन्दगीभरि पीडादायक ढङ्गले बाँच्नु, पीडित भएर बाँच्नुपर्छ, अत्यन्तै पीडा सहेर बाँच्नुपर्छ। त्यस्तो स्थितिमा पुर्याउने कामलाई रोक्नका लागि हामीले त्यसबेला कानुन बनायौँ।
र त्यति बेला अध्यादेशबाटै हामीले ल्यायौँ र धेरै मुस्किलले त्यसलाई कार्यान्वयन हुन नदिन धेरै कोसिस भयो, धेरै मुस्किलले हामीले यस ठाउँमा ल्याइपुर्याएका छौँ। र यो जो पीडित साथीहरू हुनुहुन्छ उहाँहरूले उठाउनु भएको आवाज, जसले आफ्नो आवाज हामीसम्म पनि ल्याइपुर्याउनु भयो, उज्जवल थापा जस्ता जागरुक समाजसेवी मित्रहरू जसले यी कुराहरू हामीसम्म ल्याइपुर्याउनु भयो र यसरी अगाडि जानुपर्छ भन्ने सुझावहरू पनि दिनुभयो, त्यस्तो साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न सजिलो भयो। त्यति बेलाका महान्यायाधिवक्ता आज हामीसँगै हुनुहुन्छ, उहाँ बोल्नु पनि भयो। त्यति बेलाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक समाज कल्याण के
बालबालिका।
मन्त्री जुली महतो पनि हाम्रा सामु हुनुहुन्छ। यो खुसीको कुरा हो। र आज पनि हामीसँग म 5-6 जना कति साथीहरू यहाँ देखिराखेका छु। माननीय जुली महतो, माननीय दिपा शर्मा, माननीय विद्या भट्टराई,
माननीय मेनका पोखरेल,
माननीय मेनुका पोखरेल, माननीय के अरे विन्ध्यवासिनी, माननीय सिराज अहमद, 7 जना पुग्यो होइन? प्रभु हजारा पनि, प्रभु हजारा पनि हुँदो रहेछ, 8 जना भए। अथवा मान्यहरूको पनि सङ्ख्या ठुलै छ
बिन्दबासिनी कंसाकार, बिन्दबासिनी।
भनिसकेँ भने यति साथीहरू त मान्यजीहरू नै यहाँ हुनुहुन्छ। र यो आवाज अब संसदमा झन् बढी प्रखर ढङ्गले उठ्नेछ। पीडा त विन्ध्यवासिनीले भोग्नुभयो, तर विन्ध्यवासिनीको मात्रै समस्या होइन, यो हामी सबैको समस्या हो, हामी सबैको कर्तव्य हो, हामी सबैको उत्तरदायित्व हो। हामी सबैले यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने, यसलाई कार्यान्वयनलाई अझ यसको आवश्यकता अनुसार विस्तार गर्ने कार्यान्वयनको क्षेत्र, र अर्को कुरा यस कानुनमा आगजनी सम्बन्धी कुराहरू पनि जोड्ने कुराहरू पनि जुन साथीहरू उठाउनु भएको छ त्यो जायजै कुरा हो र यसमा सावधानी साथ जोडिनुपर्छ। एउटा आगो लगाएर मार्ने कुरा साधारणतया भन्ने हो भने यो दहेजसँग सम्बन्धित भएर बढी देखिन्छ तराईमा। दहेजसँग सम्बन्धित भएर हरेक वर्ष केही घटनाहरू हुने गरेका देखिन्छन्, यी यत्तिकै होइन। र यसमा कडा कानुन नबनाउने हो भने, कडा कानुन बनाएर अपराधीलाई दण्डित नगर्ने हो भने, अपराध कर्ममा हच्किने स्थिति नबनाउने हो भने, अपराध कर्म गर्नु हुँदैन नत्र उम्किँदैन, जिन्दगीभरि जेलमा जानुपर्छ, सड्नुपर्छ भन्ने त्रास भएन मान्छेलाई भने यस्ता कुकर्महरू फेरि जारी रहन्छ। यो कुनै हिसाबले पनि यस्तो अपराधमा कोही उम्किन नपाओस्, दोषबाट सजाय भोग्न बाध्य होस् भन्ने कुरामा ध्यान दिनै पर्छ। त्यसै कारण हामीले कडा कानुन बनाएका हौँ। सजिलैसँग लटपट गरेर यसो बहस सहस गरायो अनि छुट्यो गर्ने खालको स्थिति नहोस् र एकातिर घाउको पीडा, एकातिर घाउको जलन, अर्कातिर न्याय नपाएको पीडा, न्याय नपाएको जलन, दोहोरो जलन पीडितले भोग्न नपरोस्। त्यसका लागि हामीले कडा कानुन बनाउने काम गरेका हौँ। यस्ता कुराहरूप्रति अहिलेको सरकारको ध्यान छैन। म अहिले सरकारको धेरै आलोचना गर्न चाहन्न, तर सुझाव चाहिँ दिन चाहन्छु, सरकारको यस्ता कुराहरूमा, सामाजिक कुराहरूमा ध्यान जाओस्। म प्रधानमन्त्री हुने बित्तिकै पहिल्यैपल्ट सडक बालबालिका हुनु हुँदैन, हाम्रा सन्तान खाते भनिन सक्दैनन्, खाते हुन सक्दैनन्। हाम्रा बालबालिका जसका अभिभावक छैनन् त्यसको अभिभावकत्व सरकारले लिन्छ भनेर घोषणा गरेका थिए। त्यसअनुसार हामीले सडकमा अरू सहयोगापेक्षी मानिस, त्यो पनि हुनु हुँदैन सडकमा भनेर सडक खाली गर्नु। भिखमङ्गाहरूको देश होइन नेपाल। त्यसकारण नेपालमा भिख मागेर हिँड्नु पर्ने स्थिति हुँदैन, हुनु हुँदैन। जसले भिख माग्छ, माग्नै पर्ने स्थिति छ भने सरकारले खानपिन बसोबासको बन्दोबस्त गरिदिनुपर्छ। माग्न पर्ने स्थिति होइन भने घर पठाइदिनुपर्छ। त्यो सडकमा यत्तिकै मागेर पैसा भिख मागेर जाँड खाने यो कुरालाई अन्त्य गर्नुपर्छ भनेर हामीले अलिक कडा नीति पनि अवलम्बन गरेका थियौँ। र अर्को कुरा, अन्यत्रबाट पनि आउने र अनि नेपालका काठमाडौँका राजधानीका सडकहरूमा भिखमङ्गा भएर हिँड्ने यो खालको प्रचलन, अनि विभिन्न एकनासका बच्चा एक ठाउँमा पनि एउटाले उस्तै बच्चा अर्काले उस्तै बच्चा चिप्या छ, यो देख्दैखेरि खासै त्यो बच्चा कुपोषणले शिकार भएको छ, यस्ता खालका कुराहरू पनि चाहिँ हुने गरे। ती कुराहरूलाई पनि हामीले रोक्यौँ। विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर सडक बालबालिका र पीडित बालबालिकाहरूको कुरा। अर्को कुरो, मानिस ओसार पसार बेचबिखन, जसको विरुद्धको दिवस हिजो थियो, हिजो हामीले त्यस सम्बन्धमा कार्यक्रम पनि गरेका थियौँ, मानव बेचबिखन र ओसार पसारको सन्दर्भमा। यसको सुरु नै सबभन्दा अगाडि भयो महिलाहरूको बेचबिखन, महिलाहरूको ओसार पसारबाट, त्यसपछि अरू प्रकारका पनि ओसार पसारहरू थपिँदै गए। यस्ता विकृतिहरू, सामाजिक विकृतिहरू, अन्धविश्वासले पैदा गरेका अरू प्रकारका विकृतिहरू, अरू प्रकारका क्रियाकलापहरू, अपराध, विभिन्न प्रकारका अपराधजन्य क्रियाकलापहरू, त्यस्ता कुराहरू रोक्न, त्यसका निम्ति कानुनको दायरा विस्तार गर्दै जान, कानुन पूर्ण रूपमा परिमार्जित गर्दै लान आवश्यकता अनुसार हामीले पनि ध्यान दिनुपर्छ, सांसदहरूले पनि ध्यान दिनुपर्छ र सरकारको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सरकार स्टन्टबाजी गर्छ, सरकार तस्करीमा संलग्न हुन्छ, तस्करहरूलाई संरक्षण गर्छ, सरकार कमिसनखोरीमा डुब्छ, जनताका समस्या हेर्दैन र जनता अत्यन्त समस्याग्रस्त र पीडामा भोगिरहेका हुन्छन्, पीडामा परिरहेका हुन्छन्। यी कुराहरू देखिसके। त्यसकारण म सरकारलाई सुझाव दिन चाहन्छु, अनेक प्रकारका स्टन्टबाजी होइन, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार रोक्नुहोस्, कमिसनखोरी बन्द गर्नुहोस्, कमिसन नखानुहोस्, खान नदिनुहोस्, जनताका समस्या समाधान गर्ने, सुशासन दिने, विकासका बाटोतर्फ लाग्ने काम गर्नुहोस्। सरकारलाई मेरो सुझाव छ। अब आजको दिन हामीले यो तेजाब आक्रमण विरुद्धको जागरण दिवस भनेका छौँ। यो एउटा जागरण दिवस, यस मार्फत हामीले जागरण, मानवीय चेतना, मानवीय भावना मानिसहरूमा फैलाउन पनि जरुरी छ। र अर्को कुरा, दण्ड सजायको कडा व्यवस्था छ यस अपराधमा भन्ने कुरा प्रचार गर्न पनि जरुरी छ। मान्छेलाई थाहा नभएर पनि अपराध गरिरहेका छन्, त्यसकारण थप अपराध गर्न नपाउन् भन्नका लागि हामीले यो दण्ड सजायको व्यवस्थाको पनि जानकारी गराउने, प्रचार प्रसार गर्ने आवश्यकता छ। सञ्चार माध्यमहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईहरूले बीचबाट, बोलाइको बीचबाट कुनै राजनीतिक कुरो च्वास्स निकालेर प्रचार गर्नभन्दा यो सामाजिक जागरण अभियानलाई साथ दिन म आग्रह गर्न चाहन्छु। सामाजिक जागरण, हिंसा विरुद्धको अभियान, हामी नेपाली नेपाली बीचमा जातका नाउँमा, भाषाका नाउँमा, सम्प्रदायका नाउँमा, विभिन्न आस्थाका नाममा अनेक ढङ्गले नेपालमा द्वन्द्व र अस्थिरता मचाउन खोजिएको छ, फिजाउन खोजिएको छ। यस्तो कुराहरूमा तपाईँहरू सजग हुनुहोस्। कूटनीतिज्ञहरू कूटनीतिक मर्यादा नाघेर विभिन्न ठाउँमा विभिन्न प्रकारका भेटघाट, ती भेटघाटका पछाडि के छ? राम्रो कुरो भए त खुल्ला हुन्थ्यो होला, अलिक भित्री खालका भेटघाटहरू समेत गरेको देखिन्छ। यस्ता कुराहरूबाट हाम्रा मित्रहरूले आफूलाई रेस्ट्रेन गर्नुपर्छ भन्ने म ठान्छु र सरकारले यस्ता कुरामा बिना मुलाइजा जोसुकैलाई पनि बताउनुपर्छ, यस्तो कुरा गर्नु हुँदैन। र हामी एउटा राष्ट्रिय जागरण कि हाम्रो देश एउटा सभ्य समाज, मानव जाति मानव जातिका बीचमा, मान्छे मान्छेका बीचमा वैमनस्यता, घृणा नभएको, एकताभाव, स्नेहभाव, मित्रभाव, सहयोगी भाव भएको त्यस्तो समाजको रूपमा हामी विकास गरौँ। एकछिनको राजनीतिक स्वार्थका लागि आतङ्ककारी क्रियाकलापहरूलाई प्रोत्साहित हुने खालका, अराजक क्रियाकलापलाई प्रोत्साहित हुने खालका, अराजकतालाई ढाकछोप गर्ने, बढावा दिने खालका यस्ता खालका कुराहरूले संसदमा समेत हिंसालाई प्रोत्साहित दिने, प्रोत्साहन गर्ने, दुरुत्साहन गर्ने, झुट कुराहरू बोल्ने, असभ्यता प्रकट गर्ने, संसदमा समेत त्यस्ता कुरा हुने गरेका छन्। राजनीतिक पार्टीहरू त्यसमा अलिक सजग हुनुपर्छ भन्ने लाग्छ। र म अन्त्यमा हामीले जागरण कर्मकाण्डका लागि एकछिन भेट भएर त्यसो गरेको मात्रै होइन, यसको अर्थ छ हामी देशभरि आज हामीले कार्यक्रम गऱ्यौँ, यस कार्यक्रमलाई, यसको अर्थलाई, यसको महत्त्वलाई देशभरि फैलाउने र यस्ता क्रियाकलाप फेरि मानव जातिले नेपालमा पनि कहीँ पनि कहिल्यै पनि कसैले पनि भोग्न नपरोस्, कहीँ पनि कहिल्यै पनि कसैले पनि यस्ता खालका आक्रमणहरूको शिकार हुन नपरोस्, कहीँ कोही पनि कहिल्यै पनि यस्ता अपराध गर्न उद्धत नहोस्, कहीँ कहीँ पनि कसैले पनि कथम कदाचित यस्ता अपराधहरू गर्छ भने त्यस्तामाथि कडाभन्दा कडा सजाय होस्। सबभन्दा मुख्य कुरा त यस्ता घटनाहरू हुँदै नहुन्, पहिलो कुरा त त्यो। हामीले कडा कानुन बनाएपछि वास्तवमा अत्यन्त छिटपुटको रूपमा मात्रै घटना भएका छन्, सायद केहीले थाहा नपाएको पनि हुनसक्छ। अब बिस्तारै त्यो थाहा हुँदै जान्छ र समाज बढी सचेत, जागरुक, संयमित हुँदै जान्छ, सचेत हुँदै जान्छ र यस्ता खालका क्रियाकलापहरू अन्त हुँदै जानेछन् भन्ने मैले अपेक्षा लिएको छु। यो सन्देश कि हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ, एउटालाई एसिड छ्याप्ने सम्मको अर्कोको बुद्धि कसरी आउँछ होला? मान्छेको स्वरूपको त्यो मान्छे होइन जसले यस्ता अपराध गर्न सक्छ। पशु त्यो हुँदै होइन, पशुमाथि त्यस्तो आरोप लाग्यो भनेदेखि त अन्याय हुन्छ। त्यस्तो मान्छेलाई पशुसँग दाज्यो भने पशु त्यति तल झर्दै झर्दैन कहिले, त्यस्तो निकृष्ट हुँदै हुँदैन। त्यस कारण पशुसँग दाज्नै हुँदैन। कथाहरूमा राक्षस भन्ने सुनेको छ, ती राक्षससँग बरु, कथाका राक्षससँग बरु जोडे हुन्छ, तर कुनै जीवजन्तुसँग जोड्न मिल्दैन। तीभन्दा घटिया कामहरू एउटा मान्छे भएर मान्छेले कसरी गर्छ, यो कुराको अन्त्य, त्यसका लागि जागरण। तेजाब आक्रमण चाहिँ यस्तो कुरा हो जसको सेल्फ डिफेन्स आदि इत्यादि हामी सिकाउँछौँ नि, त्यसले पनि काम दिँदैन। सेल्फ डिफेन्सले पनि यसलाई काम दिँदैन। किन डिफेन्स गरेर के गर्ने थाहा नपाइकन पहिले हानिदिन्छ, परैबाट झ्याप्पा हानिदिन्छ, हानिदिइसकेपछि डिफेन्स टेक्नोलोजी, डिफेन्स आर्ट केही पनि काम लाग्दैन। त्यसकारण यो यस्तो अपराध हो नि, यो निन्द्रामा सर्पले डसे जस्तै हो। र यी मान्छेहरू सर्पभन्दा घटिया मान्छेहरू हुन् जस्ता जो यस्ता अपराधमा संलग्न छन्। यस अपराधबाट, यस्ता अपराधबाट समाजलाई मुक्त गराउँ। पीडितहरूका कुरा सरकारले सुनोस्। पीडितका कुरा सुनेर पीडितको पक्षमा के गर्नुपर्छ, यति कानुन बनाइयो अब सिद्धियो पुग्यो भन्ने होइन। गरी खान सक्ने छन् भने गरी खान दिनु पर्यो, काम गर्न सक्ने छैनन् भने सरकारको जिम्मेवारी हो नागरिकलाई रेखदेख गर्ने। सक्छन् भने, अवसर पाएका छन् भने काम गर्ने अवसर दिनु पर्यो, गरी खान दिनु पर्यो, स्वाभिमानपूर्वक उनीहरूलाई जिउन दिनु पर्यो। त्यो अवस्था छैन भने सरकारले लालन पालन हेरविचार गर्नु पर्यो, औषधि उपचार गर्नु पर्यो। यस सम्बन्धी औषधि उपचार सरकारले निःशुल्क गरोस्। जुन उपचार अहिले तपाईँहरू आफै मलम किनेर लगाइराख्नुपर्ने आदि छ, यो उपचार चाहिँ सरकारले निःशुल्क गरोस् र कति समयलाई त्यो औषधि कति समयको अन्तरालमा चाहिन्छ त्यो त्यसअनुसार उपलब्ध गराओस्। तपाईँहरूले भने जस्तै तपाईँहरूलाई आइडी कार्डको व्यवस्था, परिचय पत्रको व्यवस्था कि तेजाब आक्रमण पीडित कुन स्तर कुन लेभलको भन्ने कुरा समेत खुलाइकन त्यो दियोस् र त्यसअनुसारका सरकारले रेखदेख, हेरविचार, लालन पालनदेखि सुविधासम्म, औषधि उपचारदेखि सुविधासम्म गराओस्। अर्को कुरा के हुन सक्छ भने सानो बच्चा छ, आमा तेजाब आक्रमणमा परिन् भने आमाको त तेजाब आक्रमणको कानुनले समेट्ला, निर्णयले समेट्ला, बच्चामा ध्यान नपुग्ला। अनि तेजाब आक्रमणमा परेको आमाले बच्चाको हेरविचार कसरी गर्ने? उनले त बच्चा समाउन पनि नमिल्ने अवस्था होला। त्यस्तो अवस्थामा त्यो बच्चा बच्चीको के हुन्छ? यस्ता कुराहरू पारिवारिक स्थितिको समेत कुरालाई ध्यानमा राखेर सरकारले यसको समुचित व्यवस्था गरोस्, यो सरकारलाई सुझाव दिन चाहन्छु। र आज यो तेजाब आक्रमण विरुद्धको जागरण दिवसलाई जागरण विस्तार, सूचना विस्तार, जानकारी विस्तारका लागि यहाँ उपस्थित हुनुभएका सञ्चार माध्यम, सञ्चारकर्मी सबै साथीहरूलाई, मिडियाका सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एसिड आक्रमण पीडित साथीहरूलाई उहाँहरूप्रति सहानुभूति राख्दै, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको दिनले सम्पूर्ण नेपालीलाई तेजाब आक्रमण जस्ता कुराहरू इतिहासका कुरा बनुन्, वर्तमानका नबनुन्, भविष्यका नबनुन् भन्ने सन्देश दिन सकोस्, त्यो वातावरण बनाउन योगदान गर्न सकोस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र कार्यक्रमको आयोजनाका लागि धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण सम्बोधनको लागि हामी पार्टी अध्यक्ष प्रमुखप्रति हार्दिक।